काठमाडौँ महानगरपालिका नगरसभा 13औं अधिवेशनमा काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू सबैलाई स्वागत गर्न चाहन्छु। कार्यसूचीको क्रम सङ्ख्या 1 देखि 6 सम्म रहेको सञ्चार तथा सूचना विधेयक 2080, महानगर प्रहरी विधेयक 2080, जनस्वास्थ्य विधेयक 2080, काठमाडौँ महानगरपालिका भवन निर्माण मापदण्ड 2080, काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075मा पहिलो संशोधन विधेयक 2080 र काठमाडौँ महानगरपालिका कर्मचारी सेवा ऐन 2077मा दोस्रो संशोधन विधेयक 2080 प्रस्तुत गर्न नगर कार्यपालिका अन्तर्गत विधायन समितिको संयोजक श्री मचाराजा महर्जनज्यूलाई समय दिन्छु।
आजको यस 13औं नगरसभाको चौथो बैठकका अध्यक्षज्यू मेयर बालेन्द्र शाहज्यू, त्यस्तै उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, कर्मचारी मित्रहरू र सञ्चार माध्यमबाट पाल्नुभएका सम्पूर्ण साथीहरूलाई सबभन्दा पहिला म अभिवादन टक्राउन चाहन्छु। यस 13औं नगरसभा अध्यक्षज्यूमा जुन आज हामीले प्रस्तुत गर्न गइरहेका छौँ विभिन्न विधेयकहरू काठमाडौँ महानगरपालिकाले सुचारू रूपमा सञ्चालन गर्नको लागि आवश्यक विधेयकहरू हामी प्रस्तुत गर्दैछौँ। यस्तो अवसर प्राप्त गर्न जुन चाहिँ हाम्रा अग्रजहरूले धेरै मेहनत गर्नुभएको छ, हाम्रा अग्रजहरूले त्याग र बलिदान गरेका छन्, हाम्रा अग्रजहरूले जुन काम गर्नुभयो उहाँलाई चाहिँ हामीले सम्झनै पर्छ। आजको दिनमा हामीले सबैले थाहा छ 104 वर्ष राणा शासनको अन्तको लागि हाम्रा नेपाल आमाका सपुतहरूले शहीद भएर त्याग गर्नुभएको हामी सबैले जानेका नै छौँ। त्यस्तै एकदलीय पञ्चायती व्यवस्थालाई ढाल्नको लागि वीर गणेशमान, मङ्गलादेवी सिंह, कृष्णप्रसाद भट्टराईदेखि लिएर हाम्रा मनमोहन अधिकारी, मदन भण्डारी, साहना प्रधानज्यूहरूले जसरी त्याग गर्नुभयो उहाँहरूलाई पनि हामीले आज सम्झनु नै पर्छ। यसै सिलसिलामा 62-63को आन्दोलनले प्राप्त नेपालको सङ्घीय गणतन्त्र नेपालको संविधानले व्यवस्था गरेको तीन तहको सरकारमध्ये हामी स्थानीय तहको सरकारमा हामी बसेर काठमाडौँ महानगरपालिका सञ्चालन गर्दैछौँ। यी सबै व्यवस्था हिजोका यी अग्रजहरूले गरेका त्याग र बलिदानकोले गर्दा नै जुन व्यवस्था आएको हो त्यही व्यवस्थामा हामी बसेर अहिले हामी काठमाडौँ महानगरपालिका सञ्चालन गर्दैछौँ। त्यसैले म आजको दिन उहाँहरूलाई सम्झेर म एक मिनट मौन धारण गरेर मात्र मेरो आफ्नो काम, मेरो विधेयक पेश गर्ने म अनुमति चाहन्छु। धन्यवाद। सबभन्दा पहिला म प्रमुखज्यूको आदेशअनुसार सञ्चार तथा सूचना विधेयक प्रस्तुत गर्न गइरहेका छौँ। यो विधेयक हामीलाई किन आवश्यकता भयो, यसमा गरेका विभिन्न दफाहरूको विषयमा म यहाँलाई सारांश रूपमा मात्र आज प्रस्तुत गर्नेछु, किनभने यहाँहरूको सबैको हात हातमा यो विधेयक आइसकेको छन्। आज यो विधेयक हामीले प्रस्तुत गरेर अध्ययन गरेर अर्को कुनै दिन अर्को बैठकमा हामीलाई चाहिँ पास गर्ने व्यवस्था भएकोले म आज चाहिँ यो विधेयक प्रस्ताव गर्न चाहन्छु। सञ्चार तथा सूचना विधेयक 2080 प्रस्तावना। विचार तथा अभिव्यक्ति स्वतन्त्रता, सञ्चार र सूचनाको हक प्रत्याभूति गर्दै सूचना, सञ्चार र तथ्याङ्क अभिलेखन क्षेत्रको सबलीकरण, दिगो व्यवस्थापन, सुरक्षित र विश्वसनीय प्रयोग मार्फत यस क्षेत्रलाई सार्वजनिक सेवाका रूपमा सक्षम बनाई सुशासन र दिगो विकासको लक्ष्य प्राप्त गर्न नेपालको संविधानको अनुसूची 8 र 9 मा रहेको अधिकार बाँडफाँडको सूचीमा उल्लेखित सञ्चार सम्बन्धी अधिकारका पत्रकारिता, प्रकाशन, प्रसारण, पत्र पत्रिका, सूचना, तथ्याङ्क र अभिलेख व्यवस्थापन नियमन गर्न स्पष्ट कानुनी प्रबन्ध गर्न तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 र प्रचलित सङ्घीय एवं प्रादेशिक सूचना तथा सञ्चार विज्ञापन र तथ्याङ्क व्यवस्थापन क्षेत्रका कानुन बमोजिम काठमाडौँ महानगरपालिकामा एकीकृत रूपमा सञ्चार तथा सूचना क्षेत्रको नियमन, व्यवस्थापन, सञ्चालन एवं तथ्याङ्क सङ्कलन, भण्डारण र वितरण सम्बन्धी व्यवस्था गर्न वाञ्छनीय भएकोले काठमाडौँ महानगरपालिकाको नगरसभाले नेपालको संविधान 2076, नेपालको संविधान धारा 226(1) र स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 102(1) बमोजिम यो ऐन बनाएको छ। परिच्छेद 1, यसमा जम्मा हामीले प्रस्तुत गर्न चाहन्छु। पहिला परिच्छेद 11वटा र दफा 67 रहेको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। परिच्छेद 1 मा हामीले प्रारम्भिकमा संक्षिप्त नाम र प्रारम्भ उल्लेख गरेका छौँ। यसमा यस ऐनको नाम सञ्चार तथा सूचना ऐन 2080 रहेको छ। यसमा यो ऐन चाहिँ 2 नम्बरमा यो ऐन तुरन्त प्रारम्भ हुनेछ भनेर हामीले व्यवस्था गरेका छौँ। यसै गरी परिच्छेद 2 मा सञ्चार तथा सूचना अभिलेख व्यवस्थापनमा सञ्चार तथा सूचना अभिलेख व्यवस्थापनमा महानगरपालिकाको अधिकार, कर्तव्य र दायित्वलाई हामीले चाहिँ व्याख्या गरेका छौँ। दफा 15 मा अनलाइन सञ्चार माध्यमले विवरण राख्नुपर्ने व्यवस्था हामीले गरेका छौँ। अभिलेखबाट नहटाइने व्यवस्थालाई चाहिँ यसमा चाहिँ हामीले राखेका छौँ भने सञ्चार माध्यमले पालना गर्नुपर्ने शर्तहरू हामीले कदेखि गेसम्म, जस्तै जातीय छुवाछुत हुने वा लैङ्गिक भेदभाव हुने वा श्रमप्रति अवहेलना गर्ने विषयहरूलाई चाहिँ यसमा समेट्नु गर्नु नहुनेदेखि लिएर यी विभिन्न शर्तहरू चाहिँ हामीले राखेर चाहिँ यसमा चाहिँ व्यवस्था गरेका छौँ। त्यस्तै प्रेस पास जारी गर्ने सम्बन्धमा एकमा सञ्चार रजिस्ट्रारले स्थानीय पत्र पत्रिका एवं एफएम रेडियो, केबुल र अनलाइन माध्यमबाट का रूपमा अभिलेखन भएका सञ्चार माध्यमहरूमा कार्यरत पत्रकारहरूलाई सम्बन्धित सञ्चार माध्यम संस्थानको निवेदनका आधारमा तोकिए बमोजिम ढाँचामा खास कुनै स्थान वा कार्यक्रम अवधि वा एक वर्षसम्मको आवधिक प्रेस पास जारी गर्न सक्ने व्यवस्था हामीले यसमा गरेका छौँ। म यहाँहरूसँग यो सञ्चार तथा सूचना विधेयक यसरी चाहिँ सारांश रूपमा यहाँहरूलाई प्रस्तुत गरेँ। यो आज प्रस्तुत मात्रै हो, टेबल मात्रै हो। यसमा यहाँहरूले चाहिँ अध्ययन गरेर अर्को बैठकमा आउने प्रश्नहरूको जवाबको सम्बन्धमा पनि हामी चाहिँ तयारी अवस्थामा हुनेछौँ भन्ने कुरा लाग्दै मेरो यो सञ्चार तथा सूचना विधेयकको प्रस्तुति सकेको छ। अब अर्को विधेयक भनेको महानगरीय प्रहरी विधेयक म यहाँहरूसँग चाहिँ टेबल गर्न चाहन्छु। महानगर प्रहरी विधेयक 2080, यसमा दफा 65, परिच्छेद 11 र अनुसूची 1 रहेको चाहिँ यहाँलाई म जानकारी गराउन चाहन्छु। काठमाडौँ महानगरपालिका महानगर प्रहरी सेवालाई व्यवस्थापन गर्न बनेको विधेयक 2080 नेपालको संविधान एकल अधिकार अन्तर्गत रहेको नगर प्रहरीलाई प्रभावकारी रूपमा परिचालित गरी काठमाडौँ महानगरपालिकाको नीति, कानुन तथा निर्णय कार्यान्वयनमा अपेक्षित उपलब्धि हासिल गर्न तथा सहरी सुव्यवस्थापनका विविध क्षेत्रमा सुधार गर्न नगर प्रहरी मार्फत प्रहरी प्रवाह हुने सेवालाई सक्षम, सेवामूलक, जनउत्तरदायी, गुणस्तरीय बनाउने सम्बन्धमा आवश्यक कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले स्थानीय सरकार सञ्चालन ऐन 2044 को दफा 11(2) खण्ड क र दफा 102(1) बमोजिम काठमाडौँ महानगरपालिकाको नगरसभाले यो ऐन बनाएको छ। परिच्छेद 1 प्रारम्भिकमा संक्षिप्त नाम र प्रारम्भ। यस ऐनको नाम महानगर प्रहरी ऐन 2080 रहेको छ। यो ऐन तुरन्त लागू हुनेछ। परिभाषामा हामीले जम्मा यसमा आवश्यक विभिन्न व्यवस्थालाई चाहिँ हामीले व्याख्या गरेका छौँ। जस्तै ऐन भन्नाले के हो, कार्यपालिका भन्नाले के हुन्छन्, तोकिएको वा तोकिए बमोजिम भन्नाले के हो भन्ने सम्बन्धमा नगर प्रहरी सेवा, नगर सभा,
परिवार, प्रमुख प्रशासकीय अधिकृत, भत्ता, महानगरपालिका, नगर प्रहरी र स्थायी पद सम्बन्धमा हामीले यसमा व्याख्या गरेका छौँ।
यति यो 6वटा यो चाहिँ संशोधन नयाँ विधेयक समेत यहाँसँग चाहिँ प्रस्तुत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
स्वास्थ्य सेवा, नगर प्रहरी सेवा र प्रशासन सेवा अन्तर्गत विभिन्न पदहरूमा दरबन्दी सृजना गर्ने प्रस्ताव सभामा पेश गर्न नगर कार्यपालिका अन्तर्गतको सुशासन समितिका सदस्य श्री सुमन श्रेष्ठज्यूलाई समय दिन्छ।
नमस्कार। आज यस काठमाडौँ महानगरपालिका नगरसभाको तेस्रो अधिवेशनमा अध्यक्षता गरिरहनुभएका यस काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, यस नगरसभाका सचिव बसन्त अधिकारीज्यू, यस नगरसभाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, सञ्चार माध्यमका साथीहरू, सबैमा सर्वप्रथम मेरो नमस्कार छ। आज यस काठमाडौँ महानगरपालिका अन्तर्गत वातावरण व्यवस्था विभाग अन्तर्गत हामीलाई हाल सवारी साधनको सङ्ख्या अहिले जति छ सवारी साधनको सङ्ख्या काठमाडौँ महानगरपालिका अन्तर्गत 188वटा रहेको र त्यस अन्तर्गत तपाईँहरूको सबै नगरसभा सदस्यहरूको हात हातमा यो विवरण उपलब्ध भएको हुनुपर्छ र यसमा हामीलाई हाल नपुग सङ्ख्या दरबन्दी सिर्जना गर्न प्रस्ताव गरिएको 49 छ। त्यसकारण यस 49 जनाको दरबन्दी सिर्जना गर्नको प्रस्ताव टेबल गर्न चाहन्छु। दोस्रोमा रहेको छ हाम्रो 32 वडा अन्तर्गत जनस्वास्थ्य सहरी स्वास्थ्य प्रवर्धन केन्द्र खोल्ने भनेर काठमाडौँ महानगरपालिकाले जुन नीति ल्याएको छ त्यस अन्तर्गत हामीले चाहिँ जनशक्तिहरू र दरबन्दीहरू पूर्ति गर्नुपर्ने छ र त्यस अन्तर्गत नगर कार्यपालिकाबाट स्वीकृत भई जुन चाहिँ अब यो नगर कार्यपालिकाबाट स्वीकृत भई हाल नगरसभामा स्वीकृतिको लागि पेश गरेको सङ्ख्या जुन 249 छ, जसमध्ये मेडिकल अधिकृत 30 जना, हेल्थ असिस्टेन्ट 17 जना, स्टाफ नर्स पाँचौँ 18 जना, फार्मेसी सहायक पाँचौँ 32 जना, फिजियोथेरापी सहायक पाँचौँ 32 जना, रेडियोग्राफर पाँचौँ 32 जना, ल्याब टेक्निसियन पाँचौँ 28 जना, तथ्याङ्क सहायक 32 जना, अनमी चौथो नरहेको, कार्यालय सहयोगी 28 जना जुन चाहिँ आज यस नगरसभामा टेबल गरिएको छ। अब रहेको अर्को तेस्रोमा रहेको हाम्रो यो नगर प्रहरीको सम्बन्धमा यो काठमाडौँ महानगरपालिका स्थानीय राजपत्रमा स्वीकृत दरबन्दी, हाल कार्यरत दरबन्दी र प्रस्तावित दरबन्दी जुन छ, अहिले हाल कार्यरत रहेको नगर प्रहरीहरू 317 जना रहेको छन् र हाल प्रस्तावित चाहिँ दरबन्दी 500 जनाको लागि चाहिँ दरबन्दी टेबल गरिएको छ, जसमध्ये नगर प्रहरी वरिष्ठ उपरीक्षक 1 जना, नगर प्रहरी उपरीक्षक 5 जना, नगर प्रहरी नायब उपरीक्षक 8 जना, नगर प्रहरी निरीक्षक 33 जना, नगर प्रहरी नायब निरीक्षक 42 जना, नगर प्रहरी सहायक निरीक्षक 48 जना, नगर प्रहरी हवलदार 63 जना, नगर प्रहरी जवान 290 जना र नगर प्रहरी कार्यालय सहयोगी 10 जना रह्यो। 10 जनाको लागि चाहिँ यो प्रस्ताव टेबल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। काठमाडौँ महानगरपालिका अन्तर्गतका जनप्रतिनिधिको सुविधा सम्बन्धमा कुरा राख्न कार्यपालिकालाई समय।
धन्यवाद आजका नगरसभाका अध्यक्षज्यू। हामीले स्थानीय तहका पदाधिकारीहरूको, हाम्रो काठमाडौँ महानगरपालिकाका जनप्रतिनिधिहरूको सुविधा सम्बन्धमा एउटा सर्ट नोटिस बाहिर टाँसेका पनि छौँ। म थोरै जानकारी गराउन चाहन्छु। स्थानीय तहका पदाधिकारीहरूको, हाम्रो जनप्रतिनिधिहरू, मुलुकभरकै जनप्रतिनिधिहरूको सेवा सुविधा सम्बन्धी विषय चाहिँ प्रदेशले बनाउने कानुनमा राख्नुपर्छ भनेर संविधानमै उल्लेख छ। प्रदेशले बनाउने कानुनले नै निर्धारण गर्छ भन्ने कुरा संविधानमा लेखाएको छ।
त्यही अन्तर्गत हाम्रो बागमती प्रदेश सभाबाट जारी भएको स्थानीय तहका जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी ऐन 2075 जारी भयो र सोही ऐनको दफा 12मा चाहिँ के भनियो भने यो ऐनमा उल्लेखित सीमाभित्र रहेर कुनै स्थानीय तहले जनप्रतिनिधिहरूको सुविधालाई चाहिँ अरू केही हेरफेर गर्न सक्छ भनेर अधिकार दियो, तर त्यो हदभन्दा बाहिर जान पाइँदैन, माथि जान पाइँदैन भनेर पनि बन्देज पनि लगाइदियो फेरि प्रदेश कानुनले। त्यही हामीलाई दिएको बागमती प्रदेशबाट जारी भएको स्थानीय तहका जनप्रतिनिधिहरूको सेवा सुविधा सम्बन्धी ऐन 2075 को दफा 12लाई टेकेर नगरसभाको 12औं अधिवेशनबाट हामीले गएको पुसमा भएको 12औं अधिवेशनबाट काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिहरूको सुविधा सम्बन्धी ऐन 2079 पारित पनि गऱ्यौँ। र हामीले त्यो पारित गरेर के गर्यौँ भने त्यहाँ धेरै कुराहरू सुविधाहरूको बारेमा त्यहाँ लेख्यौँ, तर कति सुविधा पाउने हो भन्ने कुरा चाहिँ तोकिए बमोजिम तोकिए बमोजिम भन्ने लेख्यौँ, किन ऐनमा नै यति पाउने भनेर त लेखिँदैन, त्यो चाहिँ तोकिए बमोजिम भन्ने हो। र त्यो तोकिए बमोजिमको कुराको लागि चाहिँ हामीलाई फेरि काठमाडौँ महानगरपालिका जनप्रतिनिधिहरूको सुविधा सम्बन्धी नियमावली 2080 बनाउनु पर्ने भयो। त्यो 2080 बनाउने सम्बन्धमा कार्यपालिकाबाट हामीले सैद्धान्तिक सहमति लियौँ र त्यो सुविधा सम्बन्धी नियमावलीको ड्राफ्ट मस्यौदा बनिसकेको छ। त्यसमा चाहिँ मुख्य रूपमा चाहिँ हामीले त्यही हामीले लिएको ड्रेस, जो गत साल पनि हामीले ड्रेस ल्याएको थियौँ, त्यसलाई भोलि महालेखाले अडिट गर्ने क्रममा क्वेसन उठ्यो। अब ड्रेस पनि हामीले त्यहाँ इन्कर्पोरेट त्यसलाई समावेश गऱ्यौँ, लोगो पनि त्यो नियमावलीमा समावेश गरेका छौँ। त्यसका अतिरिक्त चाहिँ हामीले के गर्यौँ भने हाम्रा जनप्रतिनिधिहरू वास्तवमा सबैभन्दा धेरै काम गर्नुपर्ने चाहिँ वडा समितिको कार्यालयमा रहेर बस्नुहुने वडा अध्यक्षज्यू र वडा समितिका सदस्यज्यूहरूको एकदम नै धेरै कार्यचाप छ। त्यो हामीले महसुस पनि गरेका छौँ। महानगरपालिका चाहन्छ पनि दिनलाई, तर पनि हामीले दिएको चाहिँ सुविधा, हामीले पास गरेको सुविधा भोलि क्वेसन नआओस्, त्यसलाई कानुन सम्मत बनाऊ भनेर नियमावलीमा त्यो कुराहरू राखिएको छ। र अहिले हामीले चाहिँ अतिरिक्त सुविधा, अतिरिक्त समय बिहान बेलुका यहाँहरू बिहान 7 बजेबाट बेलुका 10 बजीसम्म काम गर्नु परेको छ, अतिरिक्त समय काम गरे बापत भनेर सुविधाको हामीले प्रस्ताव गरेका छौँ। यी सबै कुराहरू प्रस्ताव गरेर नियमावली बनिसकेका छ। त्यो नियमावलीको मस्यौदालाई हामीले प्रदेश सरकारलाई सोध्नै पर्ने कानुनी बाध्यता छ। हामी प्रदेशमा सोधेर प्रदेशको सुझावसहित आएपछि कार्यपालिकाले निर्णय गरेर हामी सुविधा सम्बन्धी प्रक्रिया अगाडि बढाउँछौँ। यति कुरा म जानकारी गराउन चाहन्छु। हस्, thank you.
धन्यवाद। आजको बैठकको कार्यसूचीको क्रम सङ्ख्या 1 देखि 6 सम्म तोकिएका विधेयकहरू र कार्यसूचीको क्रम सङ्ख्या 7 मा रहेको दरबन्दी सृजना सम्बन्धी प्रस्ताव यस सभामा प्रस्तुत भइसकेको छ। उक्त विधेयकहरू प्रस्तावित दरबन्दी सृजना, आर्थिक वर्ष 2080-81 को बजेट कार्यक्रम, आर्थिक तथा विनियोजन विधेयक समेतका सम्बन्धमा आगामी बैठकमा छलफल गरी पारित गर्ने कार्यसूची रहनेछ। कार्यसूचीको विविध अन्तर्गत छलफल गर्ने विषय प्रस्तावमा नभएको हुँदा नगरसभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 6 उपदफा 3 बमोजिम सभाको आगामी बैठक 2080 साल 29 गते बिहान 11 बजे यसै सभाहलमा बस्ने गरी आजको बैठक सम्पन्न भएको।